साउनको दोस्रो सातासम्म तराईमा सुक्खा खडेरीका कारण पानी सङ्कटको सामना गरेका बारा पर्साका नागरिकले अहिले निकै राहत पाएका छन्। यो राहत सरकारले नभई प्रकृतिले दिएको हो। साउनको दोस्रो सातासम्म पानी नपर्दा एकातिर धान रोपाईमा समस्या भएको र रोपेको बाली पनि सुक्न थालेको थियो। बाली जोगाउन किसानलाई बोरिङबाट पानी तानेर सिँचाइ गर्ने बाध्यता थियो। चापाकलबाट पानी आउन छोडेपछि खानेपानीका लागि यस भेगका स्थानीय काकाकुल बनेका थिए। स्थानीय तहदेखि डिभिजन वन कार्यालय समेतको ट्याङ्करले पानी ओसारेर स्थानीयलाई वितरण गर्नुपर्ने अवस्था थियो।
पहिले के समस्या रहे, पानी ना पड़े, बिया बाल सब सूखे। बिया बाल हो गए तो लोग बोरिंग से पटावे, बोरिंग उरिंग से पटावे, कहीं कहीं पाटल, कहीं कहीं ना पाटल लोग के। अब कहीं पानी रहे तो बोरिंग से खेती पाती लोग कर लेलक, कहीं ना पानी रहे तो अभी वही लेखा ताकते बा लोग, है कि ना। तो उहे बात बाटे। अब अति घनी तो पानी उनी तनिका झीस फुई होई त खेत से हरियर बा।
अहिले धेरै हदसम्म पानीको समस्या समाधान भएको छ। पछिल्लो समय तराईमा भइरहेको वर्षाले खेत सिंचित गरेसँगै किसान हर्षित छन्। डिप बोरिङबाट पानी तान्ने काम रोकिएसँगै चापाकलहरूबाट सहज रूपमा पानी आउन थालेको छ।
मतलब कि हमनी के पानी उनी ना पड़ल, हमनी दमकल चला के बोरिंग के पानी से पटा के हमनी बाली फसल उपजैली। फसल उपजैला के बाद में के भल कि पानी अब कमी हो गेल तो हमनी के तो उपजाई के पड़ी। तो अब पानी पड़ल बा त मौसम में तो कल धारा के पानी खाए के भी मिलल आ खेत भी के भी अखनी आसान बा।
चैतदेखि नै तराईमा बढेको प्रचण्ड गर्मीले जमिनको आर्द्रतामा कमी ल्यायो। बादल लागे पनि त्यसमा वर्षा गराउने क्षमता अभावका कारण यस वर्ष साउन दोस्रो सातासम्म तराईमा पानी परेन। चुरे भावर हुँदै बग्ने खोला नाला सुके। पानी नपर्नु र चुरेबाट बग्ने खोला नाला समेत सुक्दा त्यसले तराईमा पानीको सङ्कट नै ल्यायो।
कि बोरिङले खेती गर्नलाई मान्छेहरूले खेती चाहिँ गरेका छन् र त्यो बोरिङबाट 24 घन्टै पानी चाहिँ निकालेर त्यो युज गरेको गरेछ। तसर्थ त्यसले गर्दा पनि केही पानी चाहिँ त्यहाँबाट त्यो ग्राउन्ड वाटरको रिचार्ज चाहिँ घटेर त्यो पानीहरू सकिँदै गएको अवस्था छ, जसले गर्दा चापाकलहरूमा पानी चाहिँ आउँदैन।
आकाशबाट पानी नपरेपछि किसानहरू बाली जोगाउन र थप रोपाइँ गर्न चैत्रदेखि नै डिप बोरिङबाट लगातार पानी तान्न थाले। चुरे भावर नरसाउँदा जमिन मुनिको पानीको पुनर्भरणको अभाव त थियो नै, भएको पानी पनि डिप बोरिङले तानेपछि सतह मुनि पानी घट्दा चापाकल पनि सुकेका थिए। अहिले चुरे भावर क्षेत्रमा भइरहेको वर्षाले जमिन मुनिको पानी पुनर्भरण गरेको छ, जसका कारण भूमिगत पानीको मात्रा बढेपछि चापाकलहरूमा पानी आउन थालेको हो।
एउटाले पानी निकाल्न बन्द गरेपछि त्यो पानी तल स्टक हुन्छ र अरूतिर त्यो पानी सप्लाई भइहाल्छ। त्यो हिसाबले पनि त्यो बोरिङ अहिले चाहिँ खेतीमा प्रयोग गर्ने अथवा चाहिँ पोखरीहरूको लागि, त्यो माछा पालनको लागि जुन पोखरीहरूमा सबैमा बोरिङ गरिएको छ, त्यो अहिले तपाईँको बर्खा भएपछि त्यहाँ चाहिँ चलाउन बन्द गरेका छन्।
चुरे भावर क्षेत्र भनेको जमिन मुनिको पानी पुनर्भरण गर्ने क्षेत्र हो। पछिल्लो समय चुरे भावर क्षेत्रमा भइरहेको प्राकृतिक सम्पदाको दोहनले एकातिर पानीका मुहान र मुहानका छिद्रहरू पुरिँदै गएको छ भने अर्कोतिर पानीको पुनर्भरण गर्ने चुरे श्रृङ्खलामै भइरहेको खेतीपाती जोगाउन डिप बोरिङ गाडेर पानी तान्दा तल्लो तटमा पानीको अभाव हुँदै गएको हो। तल्लो तटमा पनि उद्योगीदेखि किसानसम्मले जथाभावी डिप बोरिङ जडान गरी पानी तान्ने गर्नाले जमिन मुनिको पानीमा कमी ल्याउँदै गएको हो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।